हेलो साथीहरू, के छ हाल खबर है? तपाईँलाई म आज एउटा नयाँ जानकारी दिन आएको छु। त्यो जानकारी चाहिँ के हो त भन्दाखेरि अहिले देशैभरि 53% भन्दा बढी विद्यार्थी एसईईमा चाहिँ फेल हुन गएको कारण जुन एसईईको रिजल्टले चाहिँ चर्चा परिचर्चा लिएको बेलामा एउटा एकदमै खुसी खबर छ। त्यो खुसी खबर चाहिँ के हो त भन्दाखेरि तनहु देवघाटमा रहेको महेश गुरुकुलमा चाहिँ एसईईमा चाहिँ 20 जना विद्यार्थी थिए र 20 जना विद्यार्थीमध्ये 19 जनाले चाहिँ ए प्लस लिएर पास भएका छन् भने एकजनाले चाहिँ ए ल्याएर चाहिँ पास भएका छन्। मतलब 100% रिजल्ट निकाल्न चाहिँ महेश गुरुकुल चाहिँ सफल भएको छ। र महेश गुरुकुलमा बस्नु जति पनि गुरु हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई छ। र महेश गुरुकुलदेखि चाहिँ एकदमै आभारी भएको छु म, एकदम खुसी खबर हो। र अहिले हेर्न सक्नुहुन्छ देशैभरि चाहिँ जति पनि सरकारी स्कुलहरू, सरकारी विद्यालयहरू, प्राइभेट विद्यालयहरूले पनि राम्रो रिजल्ट निकाल्न सकेको छैन। हरेक स्कुलमा चाहिँ उनीहरूले चाहिँ 5% रिजल्ट पनि निकाल्न नसकेको अवस्था पनि छ। र यो बेलामा चाहिँ आज गुरुकुलको चाहिँ यति जुन 100% रिजल्ट गुरुकुलले निकालेको छ, यो देशैभरि चर्चाको विषय हुनुपर्ने ठाउँमा आज कहीँ कतै पनि एउटा पनि न्युज देख्न पाइएको छैन। यो कता कति मात्रै टिकटकहरूमा एक दुईवटा देख्न पाइन्छ र यो सायद यो सबैतिर चाहिँ यो न्युज आउनुपर्ने ठाउँमा आएको छैन। र त्यही कारणले गर्दा मैले यो भिडियो मार्फत म तपाईँहरूलाई चाहिँ यो कुरा सेयर गर्दैछु र यो भिडियो चाहिँ एकदम सक्दो सेयर गर्नुहोला, किनकि आजको समयमा वैज्ञानिक युग, वैज्ञानिक शिक्षा भनिरहेको समयमा आज गुरुकुलले चाहिँ आज 100% विद्यार्थीको यो एसईको रिजल्ट राम्रो निकाल्न सफल भएको छ भने यसमा कतै न कतै गुरुकुलको चाहिँ सिस्टमहरूलाई हेर्नुपर्छ, जस कारणले गर्दा विद्यार्थीमा पूर्ण रूपमा चाहिँ यो रिजल्ट आएको छ। र गुरुकुलमा चाहिँ राम्रो रिजल्ट आउनुको एउटा कारण छ। त्यो कारण के हो त भन्दाखेरि त्यहाँको विभाग हो। त्यहाँ के के हुन्छ त भन्दाखेरि एउटा हुन्छ पाठशाला हुन्छ, अर्को हुन्छ यज्ञशाला हुन्छ, अर्को हुन्छ गौशाला हुन्छ, अर्को हुन्छ पाकशाला हुन्छ र अर्को हुन्छ धर्मशाला हुन्छ। यो पाँचवटा विभागबाट चाहिँ बच्चाहरूलाई पूर्ण रूपमा चाहिँ हरेक प्रकारको ज्ञानहरू दिइन्छ र त्यही कारणले गर्दा त्यस गुरुकुलमा बसेर चाहिँ पढ्ने विद्यार्थीहरू चाहिँ पूर्ण रूपमा चाहिँ हरेक विभागबाट, हरेक त्यो शालाबाट चाहिँ उनीहरूले चाहिँ त्यो शिक्षाहरू लिएर चाहिँ उनीहरूको माइन्ड चाहिँ के हुन्छ त भन्दाखेरि एकदमै स्ट्रङ हुन्छ। र त्यही कारणले गर्दा यो रिजल्ट निकालिन चाहिँ सफल भएको। त्यही कारणले गर्दा गुरुकुलको यो न्युजलाई चाहिँ एकदम सेयर गर्नु जरुरी छ है। र अर्को एउटा चिज थप्न चाहन्छु, मैले अस्ति भर्खर एउटा चाहिँ स्ट्याटस पढेको थिएँ एउटा टिचरको है। त्यो टिचरको स्ट्याटसमा के थियो त भन्दा अहिलेको विद्यार्थीहरू टिचरले भनेको टेर्दैनन्, फ्यामिलीले भनेको टेर्दैनन् होइन, एकअर्कामा रेस्पेक्ट गर्दैनन्, मोबाइलमा बिजी हुन्छन्, 9-10 कक्षा पढ्न नपाउँदै लभ गर्न हिँड्छन् होइन, गेममा बिजी हुन्छन् होइन, अब बाहिरी चिजहरूमा चाहिँ इन्टरटेनमेन्टमा चाहिँ बढी रमाउँछन्, टाइम दिन्छन्, समयमा स्कुल जाँदैनन्, त्यही कारणले गर्दा यस्तो रिजल्ट आएको थियो यताउता भन्ने कुरा थियो कि। र एउटा चिज के भन्छु त भन्दाखेरि हामी कोही पनि कुनै पनि हामी विभागमा बस्छौँ, कुनै पनि संस्थामा बस्छौँ, कुनै पनि कुराको चाहिँ जिम्मेवारी लिन्छौँ भने त्यसको जिम्मेवारी सायद मेरो कारणले नबिग्रेको भए पनि त्यसको जिम्मेवारी मैले लिन सक्नुपर्छ क्या। म अभिभावक हो र मेरो बच्चा बिग्रिरहेको छ भने बच्चालाई दोष दिने होइन, म अभिभावक भएर चाहिँ मैले कहाँनिर चाहिँ कमजोरी गरेँ त्यो कुरा चाहिँ आफूले जिम्मेवारी लिनुपर्छ। र यदि एउटा टिचर, एउटा विद्यालयले चाहिँ यदि त्यो पूर्ण रूपमा राम्रो रिजल्ट निकाल्न सकिरहेको छैन भने त्यो जिम्मेवारी विद्यालयको पनि हुन्छ। र आज यत्रो धेरै धेरै स्यालेरी खाएर, धेरै धेरै तलब खाएर सरकारी स्कुलको टिचरहरू, प्राइभेट स्कुलको टिचरहरूले आज यो जुन रिजल्ट आए पछाडि चाहिँ जुन लाज मर्दो चाहिँ रिजल्ट निस्केको छ र यसको अगाडि गुरुकुलले चाहिँ धेरै नै ठुलो स्थान पाएको छ। र मेरो तर्फबाट चाहिँ एकदमै सम्मान छ उहाँहरू गुरुहरूलाई र त्यस गुरुकुललाई है। र त्यही कारणले गर्दा यो चिजहरूलाई चाहिँ फलो गरौँ। र आज सरकारी विद्यालयहरू भयो, अब प्राइभेट विद्यालयहरू पनि कसले पनि रिजल्ट निकाल्न नसकेको अवस्थामा चाहिँ एकदमै लाजमर्दो कुरा हो। त्यही कारणले गर्दा सबैजनाले चाहिँ आफूलाई एकचोटि मनन गर्ने बेला भएको छ। आज स्यालेरी टाइममा आएन भने आन्दोलन हुन्छ होइन। अस्ति भर्खर पनि ठुलो आन्दोलन भयो काठमाडौँमा। आज त्यो आन्दोलन गर्दा गर्दै आज विद्यालयमा चाहिँ के के कमजोरी छ त्यो विषयमा पनि आन्दोलन गरेको भए सायद आज यो रिजल्ट देख्नु पर्थेन होला। त्यही कारणले गर्दा मैले जुन महेश गुरुकुलको विषयमा तपाईँलाई सुनाएँ, यो एकदमै खुसीको कुरा हो। र यस्तो चिजहरू चाहिँ न्युजमा आउनुपर्छ र जताततै न्युज छाउनुपर्छ जस्तो लाग्छ। त्यही कारणले यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो प्लिज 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 सेयर गर्न नबिर्सनु होला र प्लिज तपाईँको कमेन्टको चाहिँ प्रतीक्षामा छौँ है त। Thank you so much, all the best.